बरु बाउ छैन भने चाहिँ टुँडा हुँदैन अरे कि आमा छैन भने चाहिँ टुँडा हुन्छ भनेर भनेको हो कि होइन साथीभाइ, यसो भन्नु है त। आज टक्कै आमा बितेको पनि 3 वर्ष पुगेछ। होइन मान्छे के हो है, बित्ने बित्तिकै समय बितेको चाल पनि पाउँदैन त है। हिजो अस्ति खसेको भन्छ, 1 महिना पुग्यो अरे, 60 दिन पो पुग्यो अरे, 1 वर्ष पुग्यो अरे भन्छ हो। अचम्मै लागेको, मान्छे खस्नै हुँदैन क्या, समय भने त्यति छिटो बित्दो रहेछ। अन्त अब मेरो आमा पनि बित्यो होइन साथीभाइ हो, बित्नु भयो, 3 वर्ष पुग्यो आज। र त्यही हो, अब अरू त के भन्नु, कतिवटा कुरामा हल्का त्यही हो अब होइन। आमाले खालि भन्दिनँ, अब बाउ पनि त्यही हो होइन। हाम्रो समाजमा चाहिँ बेसी आमा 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 भनेर बाउलाई बिर्सिला बिर्सिला जस्तो गर्छ। अब बाउले पनि कमाएर नल्याएको भए त कहाँ हुन्थ्यो त होइन। अब बाउ भनेको पनि बाउै हो। अब मेरो आपा त छ, बुढोले जस्तै कुकुर गाली गरे पनि म बुढोसँग इच्छा राख्दिनँ कि आपासँग हुन्छ नि, बाउसँग भने नि। किनभने आमा बाउ भनेको आमा बाउ हो नि त। अब छोरा मान्छे हो, अभियसली मन त दुखाउँछ बाउलाई होइन। कोही बेला बाउले भने जस्तो गर्नु सकिँदैन। त्यति बेला कुकुर गाली भेट्यो भने पनि ट्याक्कै नरिसाउने आमा बाउसँग होइन, बाउसँग नरिसाउने। अब आमा त हुनुहुँदैन। अब एउटा कुरा चाहिँ के विश्वास लाग्छ भन्दा अब होइन, अब त्यो आमाको, अब आमा तपाईँहरूको पनि होला नि त, कतिको आमा छैन, कतिको बाउ छैन, कति सानैमै देखेन होला। अब त्यत्रो हुर्कायो बढायो होइन, पढायो सिकायो, कालो यो हो सेतो यो हो भनेर चिनायो होइन। अब लास्टमा बिहादान गर्नुपर्ने छैन आमा नै हो। विश्वास लाग्दो रहेछ क्या हुन्छ नि। अब तपाईँहरूको पनि कतिको त त्यस्तै केस होला नि त है, जसको आमा बाउ हुँदा हुँदै बिहादान गर्यो होइन, कुनै के गर्यो कुनै के, त्यो त भाग्यमानी मान्छे हो। तर अब हुन्छ नि, अब मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले त्यस्तो भ्याएको छैन भ्लगहरू हाल्नु पनि, अलिक व्यस्तताले गर्दाखेरि है, आफ्नै व्यक्तिगत व्यस्तताले गर्दाखेरि। तर नसुर्ताउनुहोस्, भिडियो भन्ने आइबस्छ सुब्बा ब्रोको भिडियोहरू होइन। मैले अस्ति पोस्ट पनि हालेको थिएँ, अब सोसियल मिडियामा राम्रो चिज हाल्नु पऱ्यो, अन्त भाइ बहिनीले राम्रो चिज सिक्छ भनेर भनेको थिएँ। अब कतिजनाले हेरे हेरेन। बाटोघाटो यस्तै छ, अब अहिले पनि यस्तै छ। अब अलकत्रा कालो भएको चाहिँ म एक दिन देखाउँछु तपाईँहरूलाई, नसुर्ताउनु। चाँडैभन्दा चाँडै अलकत्रा पनि कालो हुन्छ, ए बाटो पनि कालो हुन्छ है। ऊ माथि मान्छे रहेछ ऊ। यो तलको गाउँहरू हेरिहाल्नुहोस् कति रमाइलो छ। अहिले गाउँघरमा लम्बेडा यसरी रोप्छ। लम्बेडा रोप्नु कस्तो साह्रो यस्तो घाममा, सिटा दिनु पर्यो, मल हाल्नु पर्यो, बिउ जोगाउनु पर्यो। अन्त लास्टमा भाउ आइदिएन भने के हुन्छ साथीभाइ हो? टाइटानिकको जहाजभन्दा डरलाग्दो डुब्दैन अन्त भाउ आइदिएन भने। अन्त किन्ने जाने मान्छेले अलिक घटाइदिउँ न, त्यो सब्जी पनि घटाइदिउँ न भन्ने मान्छेहरू चाहिँ मेरो अगाडि चाहिँ आयो भने चाहिँ नि म यस्तो दुःख गरेर रोप्नुपर्छ भने त हुन त मेरो होइन, यो आसिङको हो। र पनि दुःख भन्ने चाहिँ क्या साथी फोन त गोबर किल्ची पठाइदियो नि हौ। गु किल्चीको त राम्रो भन्छ, गोबर चाहिँ थाहा भएन साथीभाइ हो। त्यो त्यस्तो हो क्या, हुन्छ नि। अब सिटा काट्नु पऱ्यो, सिटा काट्नुलाई बाँस काट्नु पऱ्यो, त्यो सबसे झिझो काम हो कि। त्यही कारणले कृषि गर्ने मान्छेलाई चाहिँ जहिले पनि सम्मान गर्नुपर्छ है। र अब यस्तै छ। अब नेक्स्ट फेरि फर्दर हेर्नुहोस्। आज त मैले भनेको आमाको वर्ष दिन हो होइन, अब जसोसुकै भए पनि। र अहिले चाहिँ हाम्रो घरमा इस्कुस पनि हुनु थालिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ इस्कुस पनि फल्दैछ हो। अनि दाउराहरू त बर्खाको लागि ट्याप ट्याप हो, आम्मामा, एडभान्समै यसरी खाइदिने बर्खाको लागि क्या दाउरा हुन्छ नि, नो दुःख। पतञ्जलि घर पनि भत्काइदियो, गोबर किल्ची पठाएर रडी भयो नि हौ। हर घर जल भन्छ नि, अब हर घर नल चाहिँ छ कि, तर साथीभाइ जल चाहिँ छैन है। अब कहिले आउने हो भने अब बर्खा लाग्दाखेरि त पानी आउँछै आउँछ नि बर्खामा। नल चाहिँ छ, अब जल चाहिँ थाहा भएन, सायद बर्खामै आउँछ होला। सुगरको पेसेन्टलाई रस नदिएको जस्तो।